सदुपयोगको पाटोमा अब उपभोक्ताहरूले सधैँ वन मात्रै संरक्षण गर्ने हो र हामीलाई काठ दाउराको आवश्यकता पर्दा सामुदायिक वनले दिन सक्दैन भन्ने खालका यताकता कैका उपभोक्ताहरूको भनाइ पनि रहन्छ। यहाँहरूले के गर्नुभएको छ त? आफ्ना उपभोक्ताभित्र वन पैदावार सहज रूपमा वितरण गर्नुभएको छ?
अवश्य पनि त्यो हामीले यो सामुदायिक वन भनेको नै हाम्रा त्यसमा आबद्ध हुने जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई सहुलियत दर रेटमा हामीले वन पैदावार उपलब्ध गराउने, अब काठ दाउराहरूलाई चाहिँ जति सक्दो उहाँहरूलाई चाहिँ बाहिरको दर रेटभन्दा कम रेटमा हामीले चाहिँ उपलब्ध गराउने गरिराखेका छौँ। त्यो चाहिँ हालसम्म हेर्दाखेरि कसैले पनि त्यसरी चाहिँ हामीले सामुदायिक वनबाट पाउने पर्ने सेवा सुविधा हामीले पाएका छैनौँ, हामी वञ्चित रह्यौँ भन्ने खालको गुनासो हामी अहिलेसम्म सुन्नु परेको छैन।
अब विगतमा पनि आगो त लाग्यो वनमा,
सबै भाग त लागेन, केही भाग त लाग्यो।
केही भाग लाग्यो, केही भाग लाग्यो।
हजुर।
अब हामीले धेरै संवाद गऱ्यौँ, संवादको क्रममा हामीले छलफल पनि गऱ्यौँ, जिज्ञासा राख्यौँ सम्बन्धित सामुदायिक वनहरूसित। उहाँले के भन्नुहुन्छ भने जहिले पनि आगो छिमेकी वनबाट आयो, चुरेबाट आयो अथवा छिमेकी वनबाट आयो भन्नुहुन्छ। यहाँ पनि आगो त्यही चुरेबाट अथवा छिमेकी वनबाट आयो अथवा आफ्नै उपभोक्ताबाट आफ्नै वन क्षेत्रमा निस्क्यो आगो?
प्रायः जस्तो चाहिँ हाम्रो दक्षिण भागको राष्ट्रिय वन चुरे क्षेत्र पर्छ, त्यो चुरे क्षेत्रबाटै चाहिँ पानी आगो आएको देखिन्छ। मेरो ख्यालमा चाहिँ चोरी सिकारी गर्ने मान्छेहरूले अनि चुरे क्षेत्रतिर बसोबास रहेको बस्तीहरू पनि छ, त्यताबाट चाहिँ प्रायः आएको देखिन्छ। सम्भवतः यता तलतिरबाट चाहिँ हाम्रो यो हजुर छ,
चुरेमा बस्ती छ, चुरेमा बस्ती छ। जहिले पनि आगो चुरेबाटै आउँछ। चुरेको बस्ती बचाउनका निमित्त पनि प्रतिरोधात्मक आगो त्यो बस्तीले प्रयोग गर्ने र त्यसपछि आफ्नो बस्तीतिर जाने आगोलाई नियन्त्रण गर्ने र तलतिर आएको आगोलाई छोडिदिने गर्दा पनि आगो लागि भएको हो कि यसमा अनुसन्धान गरेर थप हरेक वर्ष यही घटना घट्छ भने कमसेकम त्यो तलतिर आउने आगो पनि हाम्रा उपभोक्ताहरूलाई जानकारी गराएर यहाँहरूले प्रतिरोधात्मक डढेलो अथवा आगो लगाइदिँदा राम्रो हुन्थ्यो भनेर त्यतातिर अहिलेसम्म छलफल गर्नु भएको छैन।
हामीले छलफल गरेका छौँ। सधैँ पनि प्रायः जस्तो आगो चुरे क्षेत्रबाट आउँदाखेरि त्यो आगोलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले चाहिँ प्रतिरोधात्मक आगलागी पनि हामी आफै पनि गर्छौँ। गर्दा गर्दै पनि त्यो हामीमा चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो फायर लाइनको जुन रुख हटाउनु पर्ने हो त्यो भएको छैन। हामीले चाहिँ त्यहाँ झरेको पात पतिङहरूलाई सोर्छौँ, फाल्छौँ, सफा गर्छौँ, तर पनि त्यो आग चाहिँ लागेकै पाइन्छ।
लागेकै छ। लागेकै छ। अब हरेक वर्ष लाग्ने गर्छ, तर सबै भूभागमा नलागे पनि केही भूभागहरू केही हेक्टर क्षेत्रफलमा लाग्ने गर्दछ।
हजुर।
यो वर्ष अब लाग्नै नदिने त अग्निरेखाको निर्माण, अग्निरेखा सफाई आदि चिजहरू, जनचेतना प्रचार प्रसार, आफ्ना उपभोक्ताहरू वन क्षेत्र प्रवेश गर्ने बेला निगरानी। वन डढेलो नियन्त्रणमा पुर्याउँ ध्यान, बोट बिरुवा र वन्य जन्तुको यसले लिन्छ ज्यान। नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ वन जङ्गलतर्फै। यति बेला गर्मी मौसमसितै हावाहुरीको चाप बढ्दो छ, खडेरी छ र वन डढेलो लाग्ने र आगलागी हुने क्रम यो मौसम हो, जारी रहने गर्दछ। यो कसरी लाग्ने गर्दछ र यसलाई नियन्त्रण गर्न के कस्तो गर्नुपर्दछ, समूहले पूर्व तयारी के गर्नुपर्दछ र समूहका उपभोक्ताहरूको जिम्मेवारी यति बेला के हुन्छ र सामुदायिक वनका कार्य समितिका पदाधिकारी लगायत सदस्यहरूको जिम्मेवारी के रहन्छ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको गढुवा 1 बनघुस्री स्थित जनशक्ति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष खुमबहादुर गाहामगर। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कहिलेदेखि जनशक्ति सामुदायिक वनको अध्यक्षको जिम्मेवारीमा रहनुभएको छ?
म गत वर्षदेखि चाहिँ यो श्री जनशक्ति साबा उसको अध्यक्ष पदमा रहेर काम गरिरहेको छु।
निर्वाचन भएको थियो अथवा सर्वसम्मतबाट?
सर्वसम्मतबाटै भनौँ।
यस्ता सामाजिक सङ्घ संस्थाहरूमा निर्वाचन हुन राम्रो अथवा सर्वसम्मतै हुँदा काम गर्न सजिलो?
सर्वसम्मतबाट भएको चाहिँ मलाई राम्रो लागेको चाहिँ अनुभव भयो। यदि चाहिँ निर्वाचन भयो भने यो खेमा र त्यो खेमा भन्ने खालको एउटा उपभोक्ताहरूमा चाहिँ एउटा त्यो मानसिकमा रहँदो रहेछ। त्यस कारणले त्यो निर्वाचनबाट भन्दा पनि सर्वसम्मतबाट भएको चाहिँ मलाई ठिक लाग्यो।
सर्वसम्मतबाटै यहाँले नेतृत्व लिइराख्नु भएको छ विगत 2 वर्षदेखि।
हजुर हजुर
यहाँको कार्यकालमा अब यहाँ नेतृत्वमा आइसकेपछि संरक्षण, सम्वर्धन र सदुपयोग सामुदायिक वनको मूल ध्येय हो, लक्ष्य हो, उद्देश्य हो।
हजुर हजुर हजुर।
र यहाँले संरक्षण क्षेत्रका कुरा गर्नुपर्दा के कामहरू भएका छन् त संरक्षणमा?
संरक्षणमा हाम्रो चाहिँ यो वन चाहिँ पूर्वमा चाहिँ हाम्रो अरू सूर्य सामुदायिक वन छिमेकी वन हुनुहुन्छ। पश्चिममा चाहिँ एउटा बोरा खोला छ अनि हाम्रो दक्षिणतर्फ चाहिँ चुरे क्षेत्रको हाम्रो राष्ट्रिय वन पर्छ। ती क्षेत्रभित्र चाहिँ हामीले चाहिँ नियमित हाम्रा चौकीदारहरू चाहिँ गस्ती जानुहुन्छ। सँगसँगै हाम्रो वनको तर्फबाट गर्नुपर्ने कामहरू हेर्नुपर्ने गर्नुपर्ने जति पनि काम र कर्तव्य छन् त्यसलाई हामीले चाहिँ निष्ठापूर्वक चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
कोही वृक्षारोपण गर्ने अथवा तटबन्धका कुराहरू, भूक्षय रोक्नका निमित्त यस्ता कामहरू केही भएका छन्?
त्यो चाहिँ हामीले विगतको वर्षभन्दा यसपालि चाहिँ हामीले गर्न पाएनौँ। अलिकति चाहिँ त्यो हाम्रो माथिल्लो सम्बन्धित निकायबाट चाहिँ प्रस्ताव नआएको आएको थियो। त्यो बेला चाहिँ हाम्रो अलिक सठिक टाइम भएको कारणले हामीले वृक्षारोपण गर्न सकेनौँ। तर वृक्षारोपण गरिएका क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ त्यसमा हाम्रो मर्मत सम्भार गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ। सँगसँगै विभिन्न दात्री निकायहरूबाट आएको सहयोगहरूबाट पनि तटबन्धन गर्ने कामहरू अनि खोलाहरू खोल्साहरूमा तटबन्धन गर्ने काम र वनलाई चाहिँ संरक्षण गर्ने काम चाहिँ हामीले अगाडि बढाइराखेका छौँ।
यसका अतिरिक्त झाडी सफाइ, एक्ल्याउने पत्ल्याउने खालका यिनी कामहरू त भएकै छन् होइन?
त्यो पनि हाम्रो गरिराखेका छौँ। हामीले चाहिँ झाडी सफाइ गर्ने, पत्ल्याउने, एक्ल्याउने त्यो हाम्रो नियमित हुने प्रक्रियामा पर्छ, त्यो हामी गरिराखेका छौँ।
सदुपयोगको पाटोमा अब उपभोक्ताहरूले सधैँ वन मात्रै संरक्षण गर्ने हो र हामीलाई काठ दाउराको आवश्यकता पर्दा सामुदायिक वनले दिन सक्दैन भन्ने खालका यताकता कैका उपभोक्ताहरूको भनाइ पनि रहन्छ। यहाँहरूले के गर्नुभएको छ त? आफ्ना उपभोक्ताभित्र वन पैदावार सहज रूपमा वितरण गर्नुभएको छ?
अवश्य पनि त्यो हामीले यो सामुदायिक वन भनेको नै हाम्रा त्यसमा आबद्ध हुने जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई सहुलियत दर रेटमा हामीले वन पैदावार उपलब्ध गराउने, अब काठ दाउराहरूलाई चाहिँ जति सक्दो उहाँहरूलाई चाहिँ बाहिरको दर रेटभन्दा कम रेटमा हामीले चाहिँ उपलब्ध गराउने गरिराखेका छौँ। त्यो चाहिँ हालसम्म हेर्दाखेरि कसैले पनि त्यसरी चाहिँ हामीले सामुदायिक वनबाट पाउने पर्ने सेवा सुविधा हामीले पाएका छैनौँ, हामी वञ्चित रह्यौँ भन्ने खालको गुनासो हामी अहिलेसम्म सुन्नु परेको छैन।
छैन। काठ दाउराहरू अथवा वन पैदावारहरू सहज रूपमा उपभोक्तालाई पुर्याउन यहाँहरू सफल हुनुभएको छ।
हजुर
अब संरक्षणकै एउटा कठिन जो हामी बचाउन प्रयास गर्दा पनि बचाउन नसक्ने आगो लागि, जसलाई हामी वन डढेलो भन्ने गर्दछौँ।
हजुर हजुर।
अब यो डढेलो कसरी लाग्छ र यहाँको सामुदायिक वनमा अहिलेसम्म डढेलो लाग्यो कि लागेन विगतका वर्षहरूमा, अर्थात् यो लाग्यो भने कसरी लाग्ने गर्दछ, कस्तो छ यहाँको अनुभव?
डढेलो चाहिँ खास चाहिँ भन्नुपर्दाखेरि चाहिँ दुई तरिका लाग्ने गर्छ। प्राकृतिक तरिका भन्छ एउटा तरिका चाहिँ, अर्को चाहिँ मानवबाटै लाग्ने गर्दछ। त्यसमा चाहिँ प्राकृतिकबाट चाहिँ एकदम न्यून रूपमा भएको देख्न पाइन्छ, तर प्रायः जस्तो चाहिँ हाम्रै उपभोक्ताहरूबाट हेलचेक्राइकै कारण डढेलो लाग्ने गरेको छ। त्यसको लागि सामुदायिक वनले आफ्नो क्षमताले भ्याएसम्म आफूसँग भएको न्यूनतमभन्दा नि न्यूनतम इक्विपमेन्टहरूको प्रयोग गरेर अहिलेसम्म चाहिँ वन डढेलो नियन्त्रण गर्ने काम भइराखेको छ। विशेषतः अब यो डढेलो मौसम लाग्ने मौसम आइरहेको छ। हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि हाम्रा उपभोक्ताहरूलाई जनचेतनामूलक कार्यक्रम पनि हामीले गरिराखेका छौँ। गर्दा गर्दै पनि कहीँ कतै चाहिँ भुलवश अथवा हेलचेक्राइवश चाहिँ त्यो भइरहेको पाइन्छ।
तर त्यसलाई पनि हामीले चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले उनी अग्निरेखा नियन्त्रणहरू, अग्निरेखा कोर्ने काम हामीले गरिराखेका छौँ। हाम्रा उपभोक्ताहरूबाट चाहिँ आगोलागी भएको देखेमा पनि हामीले त्यसलाई चाहिँ तुरुन्तको तुरुन्त हामीले त्यसलाई चाहिँ आगोलागीलाई चाहिँ हामी नियन्त्रण गर्ने प्रयासमा छौँ र गरिराखेका छौँ।
अग्निरेखाको सफाइ गर्ने आदि चिजहरू गरिराख्नु भएको छ।
हजुर
अब यो सितै के हो भने उपभोक्ताहरूको वन प्रवेश ले गर्दा पनि आगलागी हुने, अब चोरी सिकारी आदि चिजहरू पनि भए थप गस्तीका कुराहरू पनि सामुदायिक वन सचेत रहनु पर्ला।
हजुर
यसका सितै आफ्नो वनभित्र प्रवेश गर्ने उपभोक्ताहरू पनि सलाइन लाइटर आदि चिजले नै आगो लाग्ने गर्दछ। यसलाई निगरानी गर्न निगरानी समूह अथवा त्यस्तो बनाउने अथवा वन प्रवेशमा केही कडाइ गर्ने त्यस्तो खालको काम भएको छ कि छैन?
हजुर। वन प्रवेश त हाम्रो चाहिँ यो सामुदायिक वनका उपभोक्ताहरूको चाहिँ प्रत्यक्ष उहाँहरूको जीवनसँग जोडिएको वन हो यो। घाँस दाउरा स्याउला सोत्तर उहाँहरू लिन जानुहुन्छ। त्यसरी हामीले प्रवेश त हामीले रोक त लागेकै छैनौँ, तर पनि उहाँहरूलाई सचेत चाहिँ गराउँछौँ। हामी चाहिँ आगो जन्ने चिजहरू चाहिँ सलाई लाइटरहरू चाहिँ वनमा लिएर नजानु होला, वनमा आगो लागि नगर्नु होला। त्यो वन जोगियो भने हामी जोगिन्छौँ। वनमा चाहिँ अक्सिजन लिने नै हामीले वनबाट हो अप्रत्यक्ष रूपमा, तर प्रत्यक्ष रूपमा हामी चाहिँ अब अरू रूपमा हामीले चाहिँ अब त्यो वन पैदावार चिजहरू पनि हामीले लिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरू चाहिँ वनमा जाँदाखेरि चाहिँ आगजनी लाग्ने चिजहरू चाहिँ लिएर नजानु भनेर उहाँहरूलाई हामी सचेत चाहिँ गराइराखेका छौँ।
अब विगतमा पनि आगो त लाग्यो वनमा,
सबै भाग त लागेन, केही भाग त लाग्यो।
केही भाग लाग्यो, केही भाग लाग्यो।
हजुर,
अब हामीले धेरै संवाद गऱ्यौँ, संवादको क्रममा हामीले छलफल पनि गऱ्यौँ, जिज्ञासा राख्यौँ सम्बन्धित सामुदायिक वनहरूसित। उहाँले के भन्नुहुन्छ भने जहिले पनि आगो छिमेकी वनबाट आयो, चुरेबाट आयो अथवा छिमेकी वनबाट आयो भन्नुहुन्छ। यहाँ पनि आगो त्यही चुरेबाट अथवा छिमेकी वनबाट आयो अथवा आफ्नै उपभोक्ताबाट आफ्नै वन क्षेत्रमा निस्क्यो आगो?
प्रायः जस्तो चाहिँ यही हाम्रो दक्षिण भागको राष्ट्रिय वन चुरे क्षेत्र पर्छ। त्यो चुरे क्षेत्रबाटै चाहिँ पानी आगो आएको देखिन्छ। मेरो ख्यालमा चाहिँ चोरी सिकारी गर्ने मान्छेहरूले अनि चुरे क्षेत्रतिर बसोबास रहेको बस्तीहरू पनि छ, त्यताबाट चाहिँ प्रायः आएको देखिन्छ। सम्भवतः यता तलतिरबाट चाहिँ हाम्रो यो हजुर छ,
चुरेमा बस्ती छ, चुरेमा बस्ती छ। जहिले पनि आगो चुरेबाटै आउँछ। चुरेको बस्ती बचाउनका निमित्त पनि प्रतिरोधात्मक आगो त्यो बस्तीले प्रयोग गर्ने र त्यसपछि आफ्नो बस्तीतिर जाने आगोलाई नियन्त्रण गर्ने र तलतिर आएको आगोलाई छोडिदिने गर्दा पनि आगो लागि भएको हो कि यसमा अनुसन्धान गरेर थप हरेक वर्ष यही घटना घट्छ भने कमसेकम त्यो तलतिर आउने आगो पनि हाम्रा उपभोक्ताहरूलाई जानकारी गराएर यहाँहरूले प्रतिरोधात्मक डढेलो अथवा आगो लगाइदिँदा राम्रो हुन्थ्यो भनेर त्यतातिर अहिलेसम्म छलफल गर्नु भएको छैन।
हामीले छलफल गरेका छौँ। सधैँ पनि प्रायः जस्तो आगो चुरे क्षेत्रबाट आउँदाखेरि त्यो आगोलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले चाहिँ प्रतिरोधात्मक आगलागी पनि हामीले आफै पनि गर्छौँ। गर्दा गर्दै पनि त्यो हामीमा चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो फायर लाइनको जुन रुख हटाउनु पर्ने हो त्यो भएको छैन। हामीले चाहिँ त्यहाँ झरेको पात पतिङहरूलाई सोहोर्छौँ, फाल्छौँ, सफा गर्छौँ, तर पनि त्यो आग चाहिँ लागेकै पाइन्छ।
लागेकै छ, लागेकै छ। अब हरेक वर्ष लाग्ने गर्छ, तर सबै भूभागमा नलागे पनि केही भूभागहरू केही हेक्टर क्षेत्रफलमा लाग्ने गर्दछ।
हजुर,
यो वर्ष अब लाग्नै नदिने त अग्निरेखाको निर्माण, अग्निरेखा सफाई आदि चिजहरू, जनचेतना प्रचार प्रसार, आफ्ना उपभोक्ताहरू वन क्षेत्र प्रवेश गर्ने बेला निगरानी गर्ने अथवा चेक जाँच गर्ने, सलाइन लाइटरहरू खोसेर राखिदिने, यिनी चिजहरू गर्दा गर्दै पनि आगो लागिहाल्यो। अब लाग्छ, आगो त लाग्ने नै गर्छ, लागिहाल्यो भने त्यसको पूर्व तयारी के छ त? उपभोक्ताहरूलाई नियन्त्रण गर्नका निमित्त के प्रयास गर्नुहुन्छ यहाँ?
हामी चाहिँ हाम्रा उपभोक्ताहरूलाई यो आगलागी हुने मौसमको बेलामा हाम्रा उपभोक्ताहरूलाई हामीले टोल टोलबाट खुरुरिया टोल, बनबारी र बनकुसी तिनवटा टोलको हाम्रो उपभोक्ता छौँ। ती टोलका उपभोक्ताहरूलाई हामीले पहिले नै हामी यसरी चुरे क्षेत्रबाट चाहिँ आगो झर्दैछ भनेर उहाँहरूलाई पहिले नै हामी सजग गराएर राखेका हुन्छौँ र एकैचोटि हामी जान सम्भव हुँदैन। एउटा टोलको कतिजना 20 जना 30 जनासम्म हामीले चाहिँ त्यो आगो निभाउनको लागि तयारी अवस्थामा रहिदिनु होला भनेर हामीले उहाँहरूलाई पूर्व जानकारी गराएका हुन्छौँ।
त्यही अनुसार उहाँहरूलाई लगेर आगो नियन्त्रण गर्नुहुन्छ।
हजुर।
हामीसित संवादका विषयवस्तु र छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शक र आम उपभोक्तालाई यहाँको केही भन्नु छ?
हाम्रा उपभोक्ताज्यूहरूलाई मेरो भन्नु के छ भन्दाखेरि हामी सबै सचेत हुनुपर्छ। हामी वन जोगाए हामी जोगिन्छौँ। अनि हामीले चाहिँ वनलाई संरक्षण गऱ्यौँ भने मात्र हामीले वनबाट पाउने जति पनि वन पैदावार छन् सहज रूपमा लिन सकिन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी चाहिँ वनसँग जोडिएका हुन्छौँ। त्यस कारणले वनलाई माया गरौँ। यो वन भनेको चाहिँ कार्य समितिको मात्रै वन होइन, वन भनेको सबै उपभोक्ताको लगायत यस धरतीमा रहने जति पनि जीवित प्राणीहरू छ त्यो जीवित प्राणीलाई पनि चाहिने चिज हो। र अक्सिजन लिने मात्र होइन कि हामी चाहिँ वनबाट हरेक चिजहरू चाहिँ हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हामी चाहिँ वनसँग जोडिने भएको कारणले वनलाई सबैले माया गरौँ, वनलाई जोगाउँ, वन जोगाए हामी जोगिन्छौँ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि मेघमान बुढाका साथमा म भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।